अमेरिकन आइडलमा छानिए नेपाली ठिटो, जजहरूले गरे मुक्त कण्ठले प्रशंसा। आमाबाट निकै आशावादी दिपेन्द्र, सेन्टी भाइरसले के गर्ला? पूजा र आकाशको सम्झना बिर्सना जेठमा पक्का। जापान र अस्ट्रेलियापछि अब मारुनी पुगिन् युकेमा। अस्ट्रेलियामा $25,000 बिक्यो चपली हाइट 3। ए मेरो हजुर 4 सिनेमा सुटिङ भएकै छैन, तर रिलिज डेट भने फिक्स भइसक्यो। आशिकी 2बाट सिनेमाको प्लट चोर्यो भन्नेलाई सुदर्शनको जवाफ यस्तो। www.majjakotv.com रमाइलो छ।
नमस्कार दर्शकवृन्द, आरामै हुनुहुन्छ होला भन्ने अपेक्षा गर्दछु। सदा आज पनि हाजिर भइसकेको छु म अर्जुन केआर मजाको टिभीको मजाको अपडेट्सको साथमा। र मजाको अपडेट्समा नेपाली फिल्म इन्डस्ट्रीका विभिन्न गतिविधिहरू हामीले राख्दै आएका छौँ र विभिन्न अपडेट्सहरू, विभिन्न जानकारीहरू नेपाली म्युजिक इन्डस्ट्री, नेपाली फिल्म इन्डस्ट्रीको बारेमा हामी जानकारी दिँदै आइरहेका छौँ। र मजाको अपडेट्स तपाईँलाई कस्तो लागिरहेको छ मात्रै नभएर मजाको टिभीको अन्य भिडियोहरू पनि तपाईँलाई कस्तो लागिरहेको छ आफ्नो प्रतिक्रिया दिन सक्नुहुनेछ। र भनिहालौँ कि मजाको टिभी तपाईँले सब्सक्राइब गर्नुभएको छ कि छैन, निकै पुरानो यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने आजै सब्सक्राइब गरिहाल्नुहोला र नजिकै रहेको बेल आइकन पनि थिच्न नभुल्नुहोस्, जसले गर्दा मजाको टिभीको मजा मजाको भिडियोको नोटिफिकेसनहरू तपाईँले सजिलै समयमै प्राप्त गर्न सक्नुहुनेछ। भन्दै आउनु सुरु गरौँ आजको मजाको अपडेट्सहरू।
मजाको टिभीको मजाको अपडेट्समा सुरुमै कुराकानी गरिहालौँ दिवस पोखरेल एकेए अथर गनको। नेपालका 20 वर्षीय दिवस पोखरेल अमेरिकाको बिगेस्ट रियालिटी सो अमेरिकन आइडलमा सेलेक्ट भएका छन्। दिवसले अमेरिकन आइडलको अडिसन सेटमा नमस्कार गर्दै सबैलाई नेपालीपन देखाएका छन्। उनले आफ्नो इन्ट्रोडक्सनमा नेपालको काठमाडौँमा जन्मिएको भनी बताएका छन् भने नेपाल निकै सुन्दर देश रहेको भनेर पनि बोल्न भ्याएका छन्। उनको अडिसनको एपिसोड आइतबार प्रसारण भएको थियो। उनको अडिसनको भिडियो प्रसारण हुने बित्तिकै उनलाई संसारभरबाट नेपालीले बधाई र शुभकामना दिएका छन्। अमेरिकन आइडलको पहिलो एपिसोडबाट नै दिवस सेलेक्ट हुन सफल भएका हुन्। वास्तविक नाम दिवस पोखरेल भए पनि उनलाई म्युजिक फिल्डमा भने अथर गनको नामले चिनिन्छ। दिवस 5 वर्षदेखि अमेरिकाको क्यान्ससमा बसिरहेका छन्। दिवसले अडिसनमा दुईवटा गीतहरू सुनाएका थिए। उनले फर्स्टमा girl from the north country सुनाएका थिए भने जजको अनुरोधमा उनले फेरि some told me long ago पनि सुनाउन भ्याए। हातमा गिटार लिएर अडिसनमा गएका दिवसको स्वरले जजहरू Katy Perry, Luke Bryan, Lionel Bruckman Richie junior अर्थात् लायनल रिचीको मन पनि जित्यो। उनको भोइसलाई निकै तारिफ पनि मिल्यो। उनलाई स्टोरी टेलिङ आवाज भनेर पनि प्रतिक्रिया मिलेको छ। दिवसलाई यसपालिको अमेरिकन आइडलको निकै आश लाग्दो प्रतिस्पर्धीको रूपमा समेत लिइएको छ। नेपाली ठिटो दिवस पोखरेल एके अथर गनको अमेरिकन आइडलको प्रस्तुति तपाईँलाई कस्तो लाग्यो? आफ्नो प्रतिक्रिया दिन सक्नुहुनेछ। अर्थर गनलाई तपाईँ के भन्न चाहनुहुन्छ तल कमेन्ट बक्समा लेख्नुहोला। मजाको टिभीमा कुराकानी गरौँ आगामी शुक्रबारबाट रिलिज हुन लागेको चलचित्र आमाको बारेमा। यो सिनेमाको निर्देशन चर्चित निर्देशक दिपेन्द्र के खनालले गरेका हुन्। फागुन 9 गतेबाट रिलिज हुन लागेको यो चलचित्र आमालाई लिएर आफू निकै गम्भीर भएको भनेर दिपेन्द्रले बताएका छन्। मिडियासँग कुराकानी गर्दै दिपेन्द्रले आफूले आमा नामको मर्म बुझेको भनेर बताएका छन्। हुन त यो फिल्म आमालाई नेपालको पहिलो चलचित्र भनेर पनि मानिन्छ। त्यसैले पनि यो नाममा सिनेमा पुनः एकचोटि बनाउँदा आफूले धेरै पटक सोचेको भनेर उनले बताएका छन्। दिपेन्द्रले सिनेमाको ट्रेलरबाट दर्शकमा सिनेमाप्रति बढेको क्रेजले आफू निकै बेचैन रहेको भनेर पनि बताएका छन्। सिनेमा आमाले समाजको एउटा अध्यारो पाटोको कथा भन्ने उनको तर्क छ। सिनेमाले दर्शकको मन छुने कुरामा निर्माण टिम ढुक्क देखिन्छ। शर्मिला पाण्डेको लगानीमा बनेको सिनेमा आमालाई लिएर दर्शकमा आशा बढेको छ। यो सिनेमा चलेपछि समाजमा परिवर्तन पक्कै पनि आउनेछ भन्ने कुरामा दिपेन्द्र विश्वस्त छन्।
चलचित्र आमामा नायिका सुरक्षा पन्त, मिथिला शर्मा, सरिता गिरी, त्यस्तै गरेर देशभक्त खनाल, मनिष निरौला, लक्ष्मी भूषाल, टीका पहाडी लगायत कलाकारहरूले अभिनय गरेका छन्। आमा सिनेमाको उत्कृष्ट मेकिङ, स्क्रिप्ट र सिनेमाको लागि कलाकारको मेहनत सबै कुराहरूले गर्दा निर्माण टिम निकै आशावादी छ यसपटक। झन निर्देशक दिपेन्द्रले त यो सिनेमाबाट पशुपति प्रसादको क्रेजलाई पनि बिर्साउने प्रतिक्रियाको आशा राखेका छन्। नायिका सुरक्षाको कुराकानी गर्ने हो भने उनले यो सिनेमाकै लागि भनेर कपाल मुण्डन समेत गराएका थिएन। चलचित्रको प्रचार सामग्री हेरेर दर्शकले दिएको प्रतिक्रियाले निकै खुसी भएकी सुरक्षाका खुसी अझै कति बढ्ने हुन् त्यो भने सिनेमा रिलिज भए पछाडि नै थाहा हुनेछ। यो चलचित्र आमा धुर्मु सुन्तलीको सेन्टी भाइरस चलचित्रसँग जुट्दैछ। यता सेन्टी भाइरसको पनि धुमधडाकले प्रचार प्रसार चलिरहेको छ। केही दिनअघि कलाकार र पत्रकारहरूको क्रिकेट पनि आयोजना गरिएको थियो चितवनमा भने यति बेला सिनेमाका कलाकारहरू विभिन्न मिडियाहरूमा अन्तर्वार्ता र अन्य प्रचार प्रसारका लागि निकै नै व्यस्त छन्। अब आगामी शुक्रबार कुन चलचित्रले बाजी मार्ने हो हेर्न बाँकी छ। एउटा सिनेमा हँसाउने किसिमको छ भने अर्को सिनेमा रुवाउने। दर्शकले कुन चलचित्रलाई बढी रुचाउने हुन् त्यो भने प्रदर्शनमा आएपछि नै थाहा होला। तर हाम्रो चाहना र कामना के छ भने दर्शकले यी दुवै चलचित्रलाई माया गरून्। मजाको शुभकामना चलचित्र आमा र सेन्टी भाइरस दुवैलाई। पूजा शर्मा र पल शाहको सिनेमा म यस्तो गीत गाउँछु 2 प्रदर्शनको संघारमा रहेको बेलामा पूजाको अर्को चलचित्र सम्झना बिर्सनाको प्रदर्शन मिति पनि सार्वजनिक गरिएको छ। पूजा शर्मा र आकाश श्रेष्ठको अभिनय रहेको चलचित्र सम्झना बिर्सनाको फर्स्ट लुक पोस्टर सार्वजनिक गर्दै प्रदर्शन मिति पनि सार्वजनिक गरिएको छ। निमेश प्रधान निर्देशित लभ स्टोरी फिल्म सम्झना बिर्सना अब भने आउँदो वर्षको जेठ 2 गते रिलिज हुनेछ। सार्वजनिक गरिएको पोस्टरमा पूजा र आकाशको जोडीलाई रोमान्टिक अवतारमा प्रस्तुत गरिएको छ। प्रेमकथामा आधारित रहेको चलचित्रमा सुनिल थापा, शिशिर राणा, छोल्टेम गुरुङ लगायत कलाकारहरूको अभिनय रहेको छ। फिल्मको कथा तथा पटकथा निर्देशक निमेश प्रधानकै रहेको छ। आदित्य प्रधान र रेविका प्रधानले चलचित्र निर्माण गरेको हो भने फिल्ममा शिव ढकालको छायाङ्कन रहेको छ। त्यस्तै गरेर तारा थापा किम्बेको सम्पादन, शिशिर राणाको संवाद र कमल रायको नृत्य निर्देशन रहेको छ। यो चलचित्र पूजा शर्मा र आकाश श्रेष्ठको चलचित्र सम्झना बिर्सना आगामी जेठको 2 गतेबाट सार्वजनिक प्रदर्शनमा आउनेछ। अब हेरौं दर्शकले कतिको रुचाउनेछन् यो चलचित्रलाई। सिनेमा मारुनीको कुराकानी गरौँ अब मजाको टिममा। चलचित्र मारुनी अब लन्डनमा प्रदर्शन हुने भएको छ। फेब्रुअरी 23 तारिकमा यो सिनेमाको लन्डनमा प्रदर्शन गर्न लागि हो। सिनेमाको विशेष सोमा सहभागी हुन निर्मात्री पुनम गौतम र अभिनेत्री साम्राज्ञी राज्यलक्ष्मी शाह लन्डन पुग्नेछन्। उनीहरू 21 फेब्रुअरीमा लन्डन जान लागेका हुन्। सिनेमाको अस्ट्रेलिया, जापान लगायत देशहरूमा सो भइसकेको छ। 23 फेब्रुअरीमा अल्डरसट स्थित एम्पायर हलमा यो सिनेमाको सो हुन लागेको हो। एनआरएन युकेका अध्यक्ष सुनिल खड्काका अनुसार सिनेमा हेर्नका लागि 10 वर्ष मुनिका बालबालिका र 60 वर्ष माथिका वृद्ध वृद्धहरूलाई निशुल्क व्यवस्था गरिएको छ। त्यस्तै गरेर यो चलचित्रको अर्को सो पनि लन्डनमा नै हुन लागिरहेको छ। रेड कार्पेट सोमा साम्राज्ञी र पुनम सँगसँगै चलचित्रका अभिनेता पुष्प खड्का पनि सहभागी हुने बताइएको छ। नवल नेपालले यो चलचित्रको निर्देशन गरेका हुन्। नेपालमा मिश्रित प्रतिक्रिया पाएको यो सिनेमाले जापान, अस्ट्रेलिया लगायतका देशहरूमा भने राम्रै प्रतिक्रिया पाएको थियो। चलचित्र चपली हाइट 3 को अस्ट्रेलिया राइट्स बिक्री भएको छ। निकेश खड्काको निर्देशनमा रहेको चलचित्र चपली हाइट 3 को अस्ट्रेलिया राइट्स बाबा कन्सल्टेन्सी र आरकेएस अस्ट्रेलिया प्राइभेट लिमिटेडले 25,000 अस्ट्रेलियन डलर अर्थात् भनौँ 19,18,000 नेपाली रुपियाँमा खरिद गरेका हुन्। चैत्र 28 गतेबाट प्रदर्शनमा आउने चलचित्रको सोमबार बाबा कन्सल्टेन्सीले निर्माता अर्जुन कुमारसँग कागजी सम्झौता गरेको छ। चलचित्रको अस्ट्रेलिया राइट्सको सम्झौताका लागि निर्माता अर्जुन कुमार अहिले अस्ट्रेलियामा नै छन्। चलचित्रको ब्रान्ड भ्यालुका कारण पनि सिनेमा राम्रो मूल्यमा अस्ट्रेलियामा बिकेको उनी बताउँछन्। त्यस्तै गरेर उनका अनुसार चलचित्रको लागि अन्य देशहरूबाट पनि राम्रो डिमान्ड आइरहेको छ। चलचित्रका प्रचार सामग्रीहरूले गर्दा पनि सिनेमाको हाइप बनिरहेको भनेर उनी सुनाउँछन्। फिल्मको केही दिनअघि सार्वजनिक गरिएको गीत 4 आनाको मसला बोलको गीतले मजाको प्रतिक्रिया पाइरहेको छ। चपली हाइट 3 मा कलाकारको कुराकानी गर्दा स्वस्तिमा खड्का, त्यस्तै गरेर सुपुष्पा भट्ट, महेश त्रिपाठी, आमिर गौतम, प्रतीक मान श्रेष्ठ, अर्पणा थापा, दिपाश्री निरौला, लक्ष्मी बरदेवा, लोकेन्द्र लेखक, विशाल पहाडी लगायत कलाकारहरूको अभिनय रहेको छ। अर्जुन कुमार फिल्म्सको ब्यानरमा यो चलचित्रको निर्माण भएको हो।
अब चलचित्र ए मेरो हजुर 4 को कुराकानी गरौँ। चलचित्र ए मेरो हजुर 4 को प्रदर्शन मिति तय भएको छ। सुहाना थापा र अनमोल केसीको मुख्य भूमिका रहेको यो चलचित्रको छायाङ्कन नै सुरु भएको छैन, तर प्रदर्शन मिति भने सार्वजनिक भइसकेको छ। यो चलचित्रका निर्माता सुनिल कुमार थापाले चलचित्रको रिलिज मिति बुक गरिसकेका छन्। उनले चलचित्रको रिलिज कार्तिक 7 गतेलाई बुक गरेका हुन्। अब चलचित्र कार्तिक 7 गतेबाट रिलिज हुने भनेर निर्माता सुनिल कुमार थापा बताउँछन्। सुनिलले सिनेमाको रिलिज डेट परिवर्तन नहुने पनि जानकारी गराएका छन्। सिनेमाको छायाङ्कन केही हप्तापछि सुरु हुने निर्देशक झरना थापाले जानकारी गराएका छन्। सिनेमा ए मेरो हजुर 4लाई लभ स्टोरी कथामा तयार पारिँदैछ र यो चलचित्र ए मेरो हजुर 4मा ए मेरो हजुर 3कै जोडी अर्थात् भनौँ अनमोल केसी र सुहाना थापाको जोडी रहनेछ। र चलचित्र ए मेरो हजुर 4ले प्रदर्शन मिति त सार्वजनिक गर्यो, तर सोही मितिमा चलचित्र छक्का पन्जा 4 र मह जोडीको सिनेमा पनि रिलिज हुँदैछ भन्ने हल्ला भने चलिरहेको नै छ। अब हेरौँ कसको चलचित्र आउँछ त्यो डेटमा। सिनेमा म यस्तो गीत गाउँछु 2 को ट्रेलर सार्वजनिक भए सँगसँगै यसको टीका टिप्पणी भइरहेको छ। सिनेमाको ट्रेलरले यो चलचित्र बलिउडमा निर्माण भएको चलचित्र आशिकी 2सँग मेल खाएको र आशिकी 2बाटै प्लट चोरिएको भनेर पनि धेरैले प्रतिक्रिया दिइरहेका छन्। तर पनि यसको निर्माण टिमले भने आशिकी 2सँग चलचित्र कुनै पनि एङ्गलबाट मिल्दैन भनेर प्रश्न पारिसकेको छ। सिनेमाका निर्देशक सुदर्शन थापाले सिनेमाको कुनै पनि दृश्य वा कथा आशिकी 2सँग मेल नखाने भनेर बताएका छन्। उनले सिनेमाको कथा भिन्न रहेको तर साङ्गीतिक लभ स्टोरीमा सिनेमा निर्माण भएको कारणले गर्दा पनि दर्शकहरूलाई त्यस्तो लागेको हुन सक्ने भनेर उनले बताएका छन्। आफ्नो सिनेमालाई असफल गराउन केही व्यक्तिहरू समूह नै बनाएर सङ्गठित रूपमा नै लागेको भनेर पनि उनले बताएका छन्। भने यता निर्मात्री तथा अभिनेत्री पूजा शर्माले पनि सिनेमा नै रिलिज नभइकन हल्का टिप्पणी नगर्न आग्रह गरेका छन् दर्शकहरूलाई। सिनेमाका लेखक शिवम अधिकारीले कथा मिलेको खण्डमा आफ्नो चलचित्र आफूले लेखेको यो चलचित्रको कथा मिलेको खण्डमा आफूले सिनेमा क्षेत्र नै छाड्ने भनेर पनि बताएका छन्। अब सिनेमाको कथा मिल्छ या मिल्दैन, यदि मिलेमा स्क्रिप्ट राइटरले फिल्म क्षेत्रबाट सन्यास लिन्छन् या लिँदैनन्, त्यो भने भोलिको दिनमा सिनेमा रिलिज भएपछि नै थाहा होला। पूजा शर्मा र पल शाह अभिनीत यो सिनेमा फागुन 30 गतेबाट रिलिज हुँदैछ। हाम्रो तर्फबाट भने चलचित्र म यस्तो गीत गाउँछु 2लाई मजाको सफलताको शुभकामना।
आजको लागि मजाको टिभीको मजाको अपडेट्सहरू, मजाको सामग्रीहरू यति नै। हामीलाई हेरेर सुनेर साथ दिनुभएकोमा तपाईँ आदरणीय दर्शकलाई एकदमै धेरै धन्यवाद दिन चाहन्छौँ। र जाँदा जाँदै भनिहालौँ कि मजाको टिभी तपाईँले सब्सक्राइब गर्नुभएको छ कि छैन, यदि छैन भने आजै सब्सक्राइब गरिहाल्नुहोस् र नजिकै रहेको बेल आइकन पनि थिच्न नभुल्नुहोला, जसले गर्दा मजाको टिभीको मजा मजाको भिडियोको नोटिफिकेसन्सहरू तपाईँले सजिलै आफ्नो मोबाइलमा प्राप्त गर्न सक्नुहुनेछ। निकै पुरानो यो च्यानल मजाको टिभीलाई जसरी माया गरिरहनु भएको छ यसरी नै आगामी दिनहरूमा पनि माया गर्दै जानुहोला भन्दै हामीलाई हेरेर सुनेर साथ दिनुभएको तपाईँलाई पुनः एकचोटि धेरै धेरै हृदयबाटै धन्यवाद भन्दै म अर्जुन केआर सहित हाम्रो इन्टायर टिम बिदा माग्दछौँ। नमस्कार।
यस्तै मजाको भिडियोहरू हेर्नको लागि आजै सब्सक्राइब गर्नुहोस् मजाको टिभी, रमाइलो छ।